अब यो यस्तरी काँटाले भन्दा पनि है, यो हातैले चाहिँ यस्तरी होइन टक्कै खानु। हो, मिठो रहेछ। आज चाहिँ ठ्याक्कै झिलझिले बजार उठाउनु आएको लामो समय पछाडि। यहाँनिर चाहिँ सफारीमा हेर्नु न कति मजाले मोमो पसल गरे के हुँदैन र है, गरे जे हुन्छ। नेपालमै पनि हरेक गर्नु पौराखीले जे गर्नु पनि सकिने है। यहाँ बहिनीले सफारीभित्रै मोमो पसल। अब यहाँनिर दाइ चाहिँ मोमो खानुको लागि बस्नुभएको छ। यहाँ एकदम अर्ग्यानिक राम्रो पनि हुन्छ, सफा पनि हुन्छ। यहाँ चटक्कै बसेर अब मोमो खाने हामी। यहाँ बहिनीले अब मोमो दिनुको लागि तयारी हुनुभएको छ। अब हामी यसरी चटक्कै बसेर यहाँनिर बस्नेहरू पनि बस्ने पनि यहीँ रहेछ के, हेर्नु न, यहाँ राखेर खाने पनि सफारीमा थपक्कन यसरी बसेको एकदम। ल गरे एउटा महिला उद्यमी महिलाहरूले जे पनि गर्नु सक्नुहुन्छ है, गर्नु सके होइन, मिहिनेत गरे उडेर जानु पर्दैन। यहीँ पनि आफ्नै नेपालमा पनि घरकै भात खाएर पनि गर्नु सकिन्छ भन्ने यहाँ बहिनीले उदाहरण दिनुभएको छ। अब हामी मोमो खाने। ल अब मोमो पनि ठ्याक्कै आइसक्यो। मोमो बहिनीले ठक्कै यहाँ ल्याइदिनु भयो। अब यहाँनिर यता हजुरले चाहिँ खानु थाल्नुभयो मोमो। टेस्टी मोमो हो अनि मिठो है। ओहो, अब मोमो जाडोमा तातो तातो मोमो खाने हो। अब यो यस्तरी काँटाले भन्दा पनि है, यो हातैले चाहिँ यस्तरी होइन टक्कै खानु। हो, मिठो रहेछ। तातो तातो जाडोमा होइन, पुस महिनाको जाडोमा यो मोमो खानुको खुल्लामा हेर्नु त, खुल्लामा झिलझिले खुल्लामा बसेर मोमो खानु एकदम सफा पनि है, खुल्लामा बसेर खानु राम्रो पनि हुन्छ। मोमो चाहिँ एकदम शुद्ध शाकाहारी पनि है, एकदम सब्जीबाट मात्रै बनेको, एकदम शुद्ध। मासु नखानेहरूको लागि चाहिँ एकदम टेस्टी। दाम पनि 80 रुपियाँ मात्रै, 80 रुपियाँमा 10 पिस दिनुहुँदो रहेछ। एकदम टन्नै हो होइन है। ओहो, एकदम मिठो मोमो, एकदम मिठो।